सरसफाइ चाहिँ सडक सफा गर्ने, सडकको फोहोर कुचोसँग बढी केन्द्रित देखिन्छ, तर सरसफाइ चाहिँ मानवाधिकारको विषय हो, मान्छेको स्वास्थ्यको विषय हो, यो लगानीको पनि विषय हो, यो उद्योग पनि हो भनेर तपाईहरूले बुझ्नु भएको छ कि छैन? तपाईँहरू स्थानीय सरकार बसेर घनीभूत रूपमा त्यो पाटोमा कुनै दिन छलफल भएको छ कि छैन?
यो प्लास्टिक सम्बन्धी अलि सहकार्य पनि भएको छ। घोराही उपमहानगरपालिकाले प्लास्टिक नियन्त्रण सम्बन्धी एउटा आफ्नो कार्यपालिकाबाट अथवा न्याय उहाँबाट उहाँले पास गरेर एउटा समिति बनाउनु भएको छ। त्यो समितिको सदस्य म पनि छु। प्लास्टिकलाई कसरी नियन्त्रण गर्न सकिन्छ, सरकारले 40 माइक्रोनभन्दा कमका प्लास्टिकलाई नियन्त्रण कसरी गर्न सकिन्छ, सरसफाइलाई कसरी दिगोपन्था दिन सकिन्छ भनेर अलि ध्यानपूर्वक गरे जस्तो मलाई लाग्छ। प्रत्यक्ष रूपमा पनि म दुई कार्यकाल उद्योग वाणिज्य सङ्घमा रहँदै गर्दा सदस्यदेखि सचिवसम्म आउँदै गर्दा पनि प्रत्यक्ष यो क्षेत्रमा हामी प्लास्टिक क्षेत्रमा अलिकति चासो दिएर अगाडि बढ्नु भएको छ। अर्को हामी व्यवसायी कस्तो हो भने प्लास्टिक जन्य नियन्त्रण गर्नमा प्रमुख भूमिका हाम्रो हो। नगरपालिकाले हामीले सहयोग गरे मात्रै नगरपालिका सक्सेस हुने हो जस्तो लाग्छ।
किनभने बेच्न छोड्नु पर्यो।
किनभने बजारभरिबाट हामीबाटै उत्पादन हुने हो। त्यो बापत हामीले कर पनि तिर्छौँ। करमा विभेद अथवा कम बढी त्यो यावत विषय होला, फरक विषय होला, त्यसको बहस फरक होला, तर पनि त्यसको मुख्य निर्माणकर्ता अथवा जो आउने ठाउँ पनि हामी हो र व्यवस्थापनमा सहयोग पनि हामीले गरे जस्तो लाग्छ नगरपालिकालाई।